विदेशमा बगाउने पसिना स्वदेशमै बगाउन सके केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ सन्धिखर्क नगरपालिका अर्घाखाँची तारा मार्गका किसान विष्णु प्रसाद आचार्य। 14 वर्षसम्म भारतमा पसिना बगाएर स्वदेश फर्किएका उहाँ अहिले पशुपालनबाट मनज्ञ आम्दानी गर्न थाल्नु भएको छ।
सानो ठाउँमा पनि दुध बेचेरै घर खर्च चल्छ र मासिक 1.5 लाख रुपियाँ बचत गर्न सकिन्छ भन्दा पत्याउन गाह्रो हुन सक्छ। तर विदेशमा गरेको दुःख र मेहनतबाट सिक्दै सन्धिखर्क नगरपालिका वडा नम्बर 1 अर्घाखाँची तारा मार्गका किसान विष्णु प्रसाद आचार्यले पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी गर्न थाल्नु भएको छ। उहाँको कृषि फर्ममा अहिले 22 वटा भन्दा बढी दुध दिने गाई भैँसी छन्। दुध मात्रै बेचेर उहाँले आफ्नो सम्पूर्ण व्यवहार धान्दै आउनु भएको छ। जिल्लाकै तारामार्ग नजिकको फाँटमा 10 रोपनी जग्गा भाडामा लिएर साई कृपा गाई भैँसी फर्म सञ्चालन गर्नुभएका उहाँले दैनिक 160 लिटर दुध बिक्री गर्दै आउनु भएको छ। त्यसबाट खर्च कटाएर मासिक 1,20,000 रुपियाँ भन्दा बढी बचत गर्न सकिएको आचार्य बताउनुहुन्छ।
अनि अर्काको देशमा कति वर्षसम्म दुःख गर्ने, जति गरे पनि चाहिँ नराम्रो भयो भनेर चाहिँ मैले यहाँ आफ्नै देशमा केही गरौँ भनेर उहाँबाट फर्किएर अनि यहाँ सन्धिखर्कमा पहिला 3वटा गाईबाट सुरु गरेँ। लगानी चाहिँ मैले 1,40,000बाट सुरु गरेको हुँ। अनि दुध मेरो लगभग डेलीको 160 लिटरभन्दा माथि हुन्छ। गाई र भैँसी गरेर साना ठुला गरी मसँग 22वटा छन् अहिले। अब योभन्दा पनि ठुलो गर्ने एकदम लक्ष्य छ मेरो। 30वटा, 30-35वटा चाहिँ पाल्ने ठुलो लक्ष्य राखेको छु मैले। गरे पा तपाईँको चाहिँ विदेशमा, कोरियामा, जापानमा गएर हामीले जति दुःख गर्छौँ विदेशमा, इन्डियामा, त्योभन्दा चाहिँ डबल पैसा यहाँ कमाउँछौँ। किन भन्दा बिहान हामी रातैभरि ड्युटी गर्छौँ अनि बिहानमा हजुरको बिहानदेखि ड्युटी गर्छौँ। यहीँ गरे पनि तपाईँको चाहिँ राम्रोसँग कमाउन सकिन्छ। नेपाली युवाहरू अथवा दाजुभाइहरू विदेशमा गएर एकदम दुःख पाइरहनु भएको छ।
गाई भैँसीसँगै उहाँले डेरी उद्योग समेत खोल्नु भएको छ। अहिलेसम्म प्रदेश सरकारबाट 4 लाख, पशु सेवा कार्यालयबाट 1 लाख रुपियाँको अनुदान पाउनुभएका उहाँले गाउँका बेरोजगार युवाहरूलाई रोजगारी समेत दिनुभएको छ। शुद्ध दुध बिक्री गर्ने गरेकै कारण फर्ममै दुध लिन आउने ग्राहकहरूको भिड लाग्ने गर्छ।
4-5 वर्ष भयो हामीले यहाँ दुध खान लागेको। यहाँको दुध एकदम राम्रो छ। गाईको पनि छ, भैँसीको पनि छ। जसले जे लान चाहन्छ त्यो पाइन्छ। एकदम राम्रो शुद्ध दुध खान पाइएको छ, त्यही हामीलाई खुसी छ। ताजा दुध लिनको लागि हामी सधैँ यहीँ आउँछौँ। हामी अन्त डायरी सायरीको बजारको दुध हामीले खान्नौँ।
सदरमुकाममै फर्म सञ्चालन भएकाले किसानलाई दुध बिक्री गर्न कुनै समस्या छैन। उपभोक्ताहरू फर्मसम्मै दुध लिन आउने भएकाले दुधमा शुद्धता ल्याउन सके बजारको अभाव नहुने किसानहरू बताउँछन्। पछिल्लो समय गाउँमा कृषि कर्म गर्नेहरूको अभाव भइरहेको समयमा सरकारले स्थानीय किसानहरूलाई सहुलियतमा कृषि ऋण र अनुदानको दर बढाउन सके पशुपालनतर्फ युवाहरूलाई पनि कृषिमा आकर्षित गर्न सकिने देखिन्छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।